ल नमस्कार। आज फेरि म गाउँमा बस्दा हिजो बिहा खतम भएर आज चाहिँ हाम्रो सुराङ्गी दाजुभाइको यसो सरसल्लाह गर्दैछ र हाम्रो सुराङ्गी खानदान जति छ आज जम्मा भेट भएर एकअर्कालाई एकअर्का भेटेर चिना परिचय गर्ने र सँगै बसेर खानपिन गर्ने गरेछ। र आज चाहिँ यहाँ हाम्रो काका घर गर्दैछ, अहिले भर्खर सुरु गर्दै होला के के हो, भाइहरू काम गर्दैछ र म देखाउँछु के के हुन्छ। यस्तो छ हाम्रो। ल म जाँदैछु, अब कस्तो कस्तो हुँदैछ एकबार देखाउँछु। र भरे हाम्रो सुराङ्गी जति पनि खानदान छ आज भेट हुने दिन सालमा एकबार। र यहाँ हाम्रो काका घर गर्दैछ, यो यस्तो गर्दैछ कामहरू। हाम्रो सुराङ्गीको आज खलाक अच्छा यहाँ रहेछ। यो भनेको जस्तो रजत जयन्ती समारोह सुराङ्गी वंशेरी भाइ सङ्घ, 2 नम्बर बडनी गाउँ, उरियामघाट, गोलाघाट, आसाम। यो हो। अरू अहिले यसको सिबल अहिले भलो जम्मा भेट भएको छैन। र यहाँ हाम्रो आफ्नै एउटै खलाक मात्रै छ यहाँ। यता बहिनी बुहारी छ, के गर्दैछ यिनीहरू। यो चाहिँ के यहाँ निरामिष हो? ल यो चाहिँ के हो?
चना दाल।
चना दाल। यो चाहिँ मतलब मासु नखानेहरूको हड्डी हड्डी भएको, यो हड्डी हड्डी छ होइन। मतलब के भन्छ यो निरामिषको लागि हो। खै मासु नखानेहरू पनि रहेछ हाम्रो सुराङ्गीहरू। ए अब यता भाउजू, यता सी रहेछ। यो चाहिँ मतलब अब के हो थाहै होला, सबैले देखेकै हो। ए यता चाहिँ बाउ हो सुराङ्गीको, भनौँ सबैभन्दा ठुलो ठालो। अनि यता भाइ, यता काका, हाम्रो जेठा माइला काका, जेठा माइला साइला काका। अनि यता भाइ, भाइको नाम के हो भन्दै?
सुराङ्गी।
सुराङ्गी मात्रै हो?
सन्तोष सुराङ्गी हो।
अहिले मतलब हालैमा सुरु गर्दैछ, अहिले सबै जम्मा भएर भेट भयो भने देखाउनेछु। र यता पनि छ के के गर्दैछ। ए यता हाम्रो भाइले के गरेछ हेरौँ न। ल यहाँ चाहिँ के गर्दैछ हौ?
माछा सफा गरेको हजुर, हाम्रो सुराङ्गी दाजुभाइलाई खिलाउनु
एकदम लोकल,
लोकल लोकल,
एकदम लोकल लोकल।
घरकै होइन माछा?
एकदम लोकल, घरकै हो, एकदम लोकल।
ए
लोकल लोकल।
यस्तो गर्दैछ। ल धमाधम है।
पिराना पनि छ, पिराना पनि छ, लोकल पिराना।
ल ल राम्रोसँगले गर है।
चल्दै पनि छ।
आज मलाई एकदम निन्द्राले खटी भएर बोली पनि बोल्नु मन लागेको छैन, भए पनि देखाउँदैछु। यता पनि सबै सुराङ्गीहरू, बुहारीहरू, बुहारी पार्टीहरू, भाउजू पार्टीहरू। यता छेमा, छेमा यता लो हाम्रो छेमा, यो साइला छेमा, साइला काकाको छेमा,
साइला छेमा, साइला काका छेमा, साइला काकाको अनि
भन। यता काकाको ठुलो बुहारी, यता सानो बुहारी। ल अहिले चाहिँ धमाधम छ, भरे अलिक चटाकपिटिक भएको पनि देखाउँला नि। ल यहाँ एकदम बिजी छ अहिले चाहिँ, म यतिमै उयो गर्छु, भरे सबै सबै जम्मा भइसकेपछि देखाउँला नि त है। ल, यता पनि रहेछ। हाम्रो भाउजूले चामल सफा गर्दैछ। यो चाहिँ बिहानको खाजा, तर मासु त छैन होला नि।
मासु त
मासु भन्दा पनि मिठो, लोकल।
के को यो टमाटर? यो खाजा यो चाहिँ अहिले चाहिँ खाजा सुरु गर्दैछ। यता पनि खाँदै रहेछ खाजा। ल है, मासुसँग त होइन होला।
निरामिष।
तैँले त खान्न नि मासु? लस।
मासु खान्छु, मासु।
यो चाहिँ बिहानको खाजा खाँदैछ। ल है, ल है, राम्रोसँगले खानु है। यता चाहिँ भ्याइसकेको छ। सुँगुरको त काटिसक्यो, माछा काट्दैछ।
लोकल। ताजा, ताजा।
माछा चाहिँ घरकै माछा के, पोखरीको होइन?
लोकल।
अब भरे चाहिँ योसँग खानेछ। अहिले चाहिँ खाजा खाएको, मासु छैन। यता पनि गर्दैछ।
धीरज कामाको नम्बर छ भनेको होला नि उसले।
ल, आजको दिनमा उ त्यो गर्दा पानी परेर बिजोग भयो। के गर्ने, पानी गिरेर। हाम्रो यता भाउजू अस्ति बिहामा बिहा खान आएको थियो नि, उसको मम्मी। अनि यता पनि आइपुगेको रहेछ है। यता नाकालेको दाजु, अनि यता भाउजू, उहाँको चाहिँ श्रीमती है। अनि यता हाम्रो छेमा, अनि काकालाई चाहिँ देखाउँछ अहिले। यता काका, उहाँको श्रीमती चाहिँ उहाँ है, हाम्रो छेमा। अरू यता हाम्रो है, के भन्नु अब, उता हाम्रो नाकालीको भाउजू भनौँ होइन, भाउजू। अनि यता छेमाहरू। ल, के पर्छ? होइन, कहाँ गर्ने? बेगनाबारी होइन? अच्छा, काकाको बुहारी। अनि यता छेमा होइन? चिनेको थिएन, चिन्नु परेछ होइन, मैले देखेको थिएन होइन? यता चाहिँ छेमा होइन? कहाँ? एजिबीको होइन? शान्तिपुर होइन? अनि यता भाइ नाकालीको नाम के थियो रे? रोबी। अनि यता सानो सानो नाम के हो भनिदेऊ? जेसिका मात्रै हो? अनि यता सानो के नाम हो?
खोइ नाम भनेको तैँले?
के नाम छ उसको?
यसको नाम त
अमरको, सानो भाइको होइन?
ठुलो भाइको।
ठुलो भाइको छोरी नि। ल। कसलाई? नाति। अनि अघि देखाएको थिएँ त ठुलो बुहारी घरकै यहाँको। कोही छैन? ल। अब यता चाहिँ बुढापाकाहरू छ। पानी गिरेर बिजोग भएको छ। यता चाहिँ सुराङ्गीको ठुलो, सबैभन्दा ठुलो। अनि यता सेकेन्ड, अघि मैले देखाएको थिएँ नि काका भनेर ऊ। अनि यता काका, यता पनि, यता चाहिँ बेग्राबारीको होइन, यता नागालीको, सबै सुराङ्गीहरू। अनि हाम्रो यता भेना पर्छ होइन, भेना। खतम छ त हौ। ल, यता चाहिँ हाम्रो भाइ, नाम भन्दे।
देव सुराङ्गी।
यता दादा नाम भन्दे न।
मेरो मैना।
हँ?
मैना।
मैना मात्रै हो?
यो मात्रै हो क्या, दोर्जी हो।
सुराङ्गी होइन। अनि यता हाम्रो दादा नाम?
परशुराम सुराङ्गी।
ल, ल। अनि यता दादा नाम भन्देऊ।
हेम सुराङ्गी।
ल, ल। अनि यता दाजु नाम भन्देऊ।
गोविन्द सुराङ्गी।
ल, ल। उहाँ रहेछ नागालीको। अनि यता हाम्रो काका नाम भन्देऊ।
रोहित सुराङ्गी।
ल, ल। अब अझै पनि आउनु बाँकी छ होला। अनि यता चाहिँ हाम्रो सर, हाम्रो दिदीको छोरा, नाम भन्देऊ, हाम्रो नाम एउटै हो।
कार्तिक थापा।
अनि यता भाइ मोक्चुङदेखि आउनु भएको रहेछ।
दीपक सुराङ्गी।
ल, ल। अहिले बुहारी आएको छैन, उता घरमा छ होइन। अहिले आयो भने फेरि देखाउँदैछु। अरू यो बनाएको चाहिँ के बनाएको? सुँगुरको मासु। यसमा मतलब सुँगुरको मासुमा काँसा बिसा टाइपको होइन, अब खुन लगाएर बनाउने छ। अनि यता चाहिँ माछा, यो देखाएको लोकल माछा होइन। ल, अब भरे खाएको पनि देखाउनु र देखाउनु पर्छ होला। ल, अहिले अब अहिले एकछिनमा सबै जम्मा भएको बेला फेरि देखाउँदैछु।
कति छ सबै देखाउनु।
र आज पानी गिरेर अलिक दुःखद लाग्यो मनमा। र भनेको जस्तो अब अहिले जम्मा भएको छैन, पानी गिरेर बिजोग छ। त्यही हो, यो हेर्नु होला। र अहिले म फेरि देखाउँदैछु, यता पनि रहेछ फेरि। ल, यता हाम्रो दाजुहरू छ, यता पनि के के बनाउने होला। अब यो के गर्नु खोजेको?
भात बनाएको।
हाम्रो दादा नाम भन्दै।
मेरो नाम जितु सुराङ्गी, नमस्कार।
ल, ल।
दिलबहादुर सुराङ्गी, हाम्रो यहाँ भात बनाउँदैछु, पानी ढाल्दैछु अब।
के कस्तो लाग्यो?
मजाले खाने हो।
के कस्तो लाग्यो?
दाजुभाइको मिटिङ।
राम्रो लाग्यो भने
लाइक दिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला।
मजाले लेखेर भनिदिनु है।
मजाले
अब
अहिले उता हाम्रो भाउजूलाई चिया पकाउँदैछ।
उता अघि भ्याएर आएको हो।
उता पकाउँदैछ।
अब अहिले
हाँस्दैछ पनि छ।
अहिले एकछिनमा सबै जम्मा भएको बेला फेरि देखाउँदैछु। ल।
लिएर कुटुम्बवर्ग यहाँ जम्मा भइरहेको छ र सबैसँग यही सहमत लिन चाहँदछु कि आजको सभा चलाउनुको लागि मलाई दायित्वभार दिएको हुनाले उहाँलाई बहुत बहुत धन्यवाद। र आजको सभापतिको रूपमा मलाई प्रस्ताव गरेको हुनाले म सभाको कार्यसूचीहरू सुनाउँदै जाने हुनेछु। र 1 नम्बरमा सभापति आसन ग्रहण, सभाको उद्देश्य व्याख्या र 3 नम्बरमा पुरानो कमिटी भङ्ग गरेर नौतन कमिटी पारित गर्ने दफा हो। 4 नम्बरमा परियाल परिचय तथा सम्बर्धना। 5 नम्बरमा
सुराङ्गी वंशेरी विषयमा छलफल। 6 नम्बरमा अन्य अन्यमा सबैले आफ्नो आफ्नो मनको विचारहरू वा कुनै पनि यस दाजुभाइको विषयमा मन्तव्य राख्नु सकिन्छ। 7 नम्बरमा सभापति मन्तव्य ऊ सभा भङ्ग। र अझै पनि
खाली खाली
कसैको दिमागमा आयो भने फेरि पनि लेखिदिनु होला, यहाँ लेख्नेछौँ। र आजको कार्यसूची यतिमै पाठ गरियो र म सभापतिको आसन गर्दै आसन ग्रहण गर्नुको लागि आसन ग्रहण गरियो।
यसपछि हामी सभामा निमन्त्रण गर्दैछौँ। त्यसरी छोड्यो सभामा निमन्त्रण गर्दैछु। सर्वप्रथममा रुद्रमान सुराङ्गी उहाँलाई डाइसमा आएर आसन ग्रहण गर्नु भनेर हामी अनुरोध गर्दछौँ। यसपछि नागाली सुराङ्गी वंशरी दाजुभाइको श्री अवरत सुराङ्गीज्यूलाई पनि डाइसमा आएर आसन गर्नु भनेर अनुरोध गर्दछु। यसपछि हाम्रै गाउँको मेरो पिता श्री गोपाल सुराङ्गीज्यूलाई पनि मञ्चमा आई बसिदिनु भनेर अनुरोध गर्छु। सभापति। यसपछि सुराङ्गी वंशरी दाजुभाइको सम्पादक श्री गोविन्द सुराङ्गीज्यूलाई पनि मञ्चमा आएर बसिदिनुहुन्छ भनेर हामी अनुरोध गर्दछौँ। धन्यवाद। र सभापतिको आसन ग्रहण यतिमध्ये भइसक्यो। सभाको उद्देश्य व्यक्त गर्नुहुन्छ श्री अवरत सुराङ्गीज्यूले। धन्यवाद। यता म अगाडिको चेयर खाली देखाउँदा राम्रो हुँदैन त।
राम्रो हुँदैन साँच्चै नै।
Hello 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 hello.
आज पानी गिरेर पुरा मनै दुखाइरहेको छ। पानीले खतम गर्यो नि आज।
सम्माननीय आज सुराङ्गी दाजुभाइको 25औं रजत जयन्तीको हाम्रो सुराङ्गी दाजुभाइको सभापति गोपाल सुराङ्गीज्यूको घर प्राङ्गणको 25औं रजत जयन्तीको उपलक्ष्यमा हाम्रो बुर्बुङ दाजुभाइ आउनुभएको सबैलाई आज हार्दिक शुभकामना गर्दै आजको
यस्तो गर, तिमीलाई त मिलाइदियो चेयरमा।
सुराङ्गी वंशेली दाजुभाइको साधारण सभाको सञ्चालन सभापति श्री सूर्यमान सुराङ्गीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद गर्दै सभाको उद्देश्य व्याख्या मेरो नाममा आएको हुनाले म उद्देश्य व्याख्या राख्न चाहन्छु।
उता बस्नु होला सबै उता।
कतिपय भुल त्रुटि भए तपाईँहरूले फेरि पनि पुनर्सम्झाइदिनु भनी अनुरोध गर्दछु। त सर्वप्रथममा आज हाम्रो 25औं रजत जयन्ती, त्यही त 25 वर्ष, 25औं रजत जयन्तीको उपलक्ष्यमा सर्वप्रथममा कर्णबहादुर बेगनाबारी कर्णबहादुर सुराङ्गीज्यू र स्वर्गीय कर्णबहादुर सुराङ्गीज्यू उहाँ सभापति हुनुहुन्थ्यो। यसको पछि हाम्रो रूपरमान सुराङ्गीज्यू बोडन्डोदेखि र त्यस्तै गरी आज गोपाल सुराङ्गीज्यूको सभापति उहाँको धेरै लामो
ए
उहाँको सभापति 10 वर्ष, उहाँले भन्दैछु 10 वर्षको सभापतिको कार्यकाल आज पूर्ण कमिटी
अलिक अगाडि गरेर यहाँ पनि एउटा
उहाँहरूले आजको सभामा उहाँहरूले भङ्ग गर्नु गरिरहेको छ। र मेन उद्देश्य व्याख्या भयो के भन्दाखेरि जहाँ हामीहरू आज 25 वर्षदेखि सुराङ्गी दाजुभाइको जुन सङ्गठन थियो, ती सङ्गठन हामीहरू कतिपय सञ्चालनमा भुल त्रुटिहरू पनि भइरहेको थियो र पनि हाम्रो 25 वर्षसम्म पनि हाम्रो दाजुभाइको सङ्गठन यसरी नै राम्ररी नै तले पनि चलेर आएर हाम्रो मेटिएको थिएन। त्यसको पछि कति अरू दाजुभाइहरूले सङ्गठन गर्यो र उहाँहरूले वार्षिक देखि लिएर उहाँहरूले स्टम्प पेड यस्तो धेरै धेरै उहाँहरूले माने प्रयोग गरिरहेको छ। र मात्र हाम्रो सुराङ्गी दाजुभाइहरूले चाहिँ हामीहरू मात्र एउटा मोबाइल एउटा फोनको रूपमा पनि हाम्रो सुराङ्गी दाजुभाइ आज चलिरहेको थियो। र पनि दाजुभाइमा के हाम्रो कमी थिएन, सबै सङ्गठनमा दाजुभाइहरू आउँथ्यो। कुनै बिहे कार्य मरौ परौदेखि लिएर दाजुभाइको जुन कार्यहरूमा उपस्थित हुनुपर्नेमा पनि सबै दाजुभाइहरू उपस्थित भएको थियो। र हामीलाई न त स्टाम्पको जरुरी थियो न हामीलाई पेडको जरुरी थियो र पनि सबैजना आएर हाम्रो कार्यहरूमा हातपाउ गरे। सबैले इष्टमित्र दिदीबहिनी ज्वाइँ कुटुम्बहरूदेखि लिएर सबैले कार्यहरूमा सबैले भाग लिएको थियो। र आज फेरि पनि पुनर् हामीले एउटा सङ्गठन गरिरहेका छौँ। ती सङ्गठन भयो हाम्रो, हामी आज स्टम्पेटदेखि लिएर जम्मै दाजुभाइहरूले आज कतिपय नयाँ एउटा विधान, यानि हामी प्रस्ताव दिन्छौँ, ती प्रस्तावलाई नै गृहीत गर्नुपर्छ। ती प्रस्ताव गृहीत गरेपछि त्यसलाई नै हामी विधानको रूपमा नामाकरण गर्नुपर्छ। र त्यो भन्दै उद्देश्य व्याख्या पुरानो कमिटी भङ्ग गरी नयाँ कमिटी हामी पुनर्गठन गर्नेछौँ भन्दै मेरो उद्देश्य वाक्यलाई म यहीँ समाप्त गरेँ। र कतिपय उद्देश्यमा भन्दै जाँदाखेरि छोडियो पनि होला, त्यसमा क्षमा पाऊँ भन्दै म मेरो उद्देश्य वाक्यलाई म यतिमा समाप्त गरेँ। धन्यवाद।
बहुत बहुत धन्यवाद अबरत सुराङ्गीज्यूलाई। अब यस पछाडि
सभा सञ्चालन गर्नुभएको छ अवधि महोदय। र पुरानो कमिटी इतिमध्ये भङ्ग भयो र नতুन कमिटीमा म हाम्रो श्री बेगानाबारी गाउँ निवासी श्री हेबाई सुराङ्गीज्यूलाई सभापतिको, परशुराम सुराङ्गीज्यूलाई आगन्तुक सभापतिको सभा आगन्तुक सुराङ्गी वंशरी दाजुभाइको सभापतिको रूपमा प्रस्ताव अगाडि बढायो।
उक्त प्रस्तावप्रति म सादरसहित समर्थन गर्दछु।
आज 2 नङ बर्दण्डी गाउँ सुराङ्गी वंशरी दाजुभाइहरूको आज एउटा रजत जयन्ती हामीले मनाइरहेका छौँ। र तसर्थ सम्पूर्ण दाजुभाइहरू हालैमा आएर उपस्थित पनि भयो र साथै हाम्रो अहिले कमिटी पनि सजिलो तालले चल्दैछ। र यसपछि हाम्रो सभापति र सम्पादक हालैमा चुनाव पनि भयो र विशेष गरी अहिले हाम्रो उप अध्यक्ष यानि कि धन भण्डारी भन्ने हाम्रो कमिटीमा एकदमै आवश्यकता छ। र त्यस विषय लिएर मलाई उहाँको नाम प्रस्ताव गर्नुको लागि भनेको हुनाले उहाँको नाम प्रस्ताव गरिदिन्छु। र विशेष गरी धन भण्डारी हुन त हामी सुराङ्गी दाजुभाइहरू धेरै 10 वर्षको पछाडि हामीले यो रजत जयन्ती हामीले मनायौँ। यो हाम्रो एउटा खुसीकै दिन हो, किनभने हामी एउटा दाजुभाइ दिदीबहिनी साथै हाम्रो छोरा बुहारीहरू चेलीबेटीहरूलाई हामीले डाक्यौँ, बोलायौँ र यो सभामा उहाँहरू पनि उपस्थित भएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद छ। र साथै धन भण्डारीमा हाम्रो नागाली गाउँको अबरत सुराङ्गीलाई उहाँको नाम म प्रस्ताव गर्दछु र कसैले समर्थन गरिदिन्छ भने नाम उठेपछि तर गर्नुपर्ने, किन भन्दा पैसा नै राख्नु छ र यसलाई तपाईँहरूको यदि इच्छा छ भने यो समर्थन गरिदिन्छ भने मेरो अनुरोध गरियो।
एउटा बडन्डी भयो, एउटा बेङ्नाबारी,
बेगनाबारी माने सम्मानीय सुराङ्गी दाजुभाइ जम्मै दिदीबहिनी दाजुभाइ सबै सदनलाई आजको सभामा उपस्थित भई आज जुन नयाँ कमिटी गठन गरिएको छ त्यो नयाँ कमिटीमा हामीले बेगनाबारीदेखि सभापति लियौँ, बडन्डीदेखि सम्पादक सेक्रेटरी लियौँ र धनभण्डारी हामी नागाली लिएका छौँ।
भयो।
नागालीमा हाम्रै युवक अब मैले चाहिँ लिएको छु हाम्रो अमर सुराङ्गी युवकको तर्फदेखि धनभण्डारीलाई चाहिँ उहाँलाई प्रस्ताव म गर्दछु र समर्थन गरिदिनु भने होइन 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 केटाहरूलाई दिने के, केटाहरूलाई दिने, खालि समर्थन गरिदियो भने केटाहरूलाई दिँदिनँ भने त्यो समर्थन गरिदियो मेरो तर्फदेखि मैले माने प्रस्ताव राखेको
चिना तर चिना परिचय हुनु पर्यो नि हैन? यो फेरि बाजे फेरि
प्रस्ताव
समर्थन जाने अब
अब यस्तो गरौँ न, अब नतुन सङ्गठन गरेको छैन, को को छ यहाँ आएर एकबार चिना परिचय गर्नुपर्छ।
अहिले त्यो खै त्यो प्रस्ताव छ त्यहाँ
न त चिन्दैन नि त होइन।
अहिले जति पनि हामी बङ्सुरी सुराङ्गी दाजुभाइहरूको कमिटी गठन भयो र उहाँहरू आएर यहाँ छेउमा आएर परिचय दिनुको लागि यहाँहरू आदरसहित सम्बन्धना उहाँहरूलाई फुलमालाले गरिन्छ। नयाँ समितिका जति पनि गठन भएको छ उहाँहरू यहाँ छेउमा आएर बसिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
उठेर नाम भन्दैन भइगयो नि त होइन, सबैलाई उठाएर।
सम्मानीय सभापतिज्यूको आदेश मर्मै म चिनाकी पर्व गर्नु गइरहेको छु र सभापतिको रूपमा श्री परशुराम सुराङ्गीज्यूलाई चिनाकी दिनुहुन्छ भनेर हामी अनुरोध गर्दछौँ।
जान्छ भात खुवाएर पठाइदिनु पर्छ हौ। म बुहारीलाई भन्छु ल, बनाइ तुलाएर त्यतिकै भोकै
यसपछि सम्पादकको रूपमा हामीले श्री गणेश
परिचय गराएर अनि
सक्यो त अनि पऱ्यो।
सुराङ्गीज्यूलाई चुनाव गरेको परिचय दिनु भनेर अनुरोध गर्दछौँ।
गरेको छैन नि त, दीपकको परिचय गराउनु।
को परिचय।
यसपछि हाम्रो पैसापाती राख्ने अब धनबडारी श्री अमर सोलङ्कीज्यूलाई परिचय दिनु भनेर अनुरोध गर्दछु।
यता यता यता
र पछि परिचय पर्व यतिमै समाप्त गर्दछु। धन्यवाद।
सदस्य दुईजना भयो, पाँचजना कति कति बनाउँछ त्यो हिसाबमा गर्दा भयो।
सुराङ्गी दाजुभाइ दिदीबहिनी सबैलाई आजको सभामा उपस्थित भए आज हाम्रो स्वर्गीय भक्तबहादुर सुराङ्गी, स्वर्गीय भक्तबहादुर सुराङ्गी दाजुको छोरा दीपक सुराङ्गी, उहाँ मोकोकचुङ, उहाँको बसोबास मोकोकचुङ र उहाँ अति आवश्यक परेको हुनाले उहाँ जानलाई तत्पर भइरहेछ र उहाँको परिचय हामी माने गरौँ भने उहाँलाई माने यहाँ डाइसमा आएर उपस्थित हुनु भने अनुरोध गर्छु।
फ्यामिली बोल।
बोल न। फ्यामिली सहित परिवार पनि
नानी त गाडीमा छ होला।
सहपरिवार
परिवार।
बुहारी यतो सबैलाई अब यहाँ कहाँ
अहिले आउँदैन होइन।
बोलाइदियो।
ढिलो सकेर आउनु अरू खाना पनि
र अब होइन यस्तो गरौँ न, अरे अरे अहिले नजानु एकछिन,
होइन, अब भातहरू पो गएको त।
किन भात खाने हुन्छ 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 हुन्छ। र यस्तो गर्नु, यो कमिटीलाई बहाल गर्नु।
उपदेष्टामा त्यो
बिजोग भयो त नि आज त। ल बिजोग भएर बसेछ, के गर्नु? अब के गर्नु, पानी गिरिदियो होइन? सबैले मजाले हेर्नु है। हाम्रो भाइको फ्यामिली सानो।
अहिले
हेलो।
हाम्रो सभामा उपस्थित भइरहेको छ दीपक सुराङ्गी, उहाँको जम्मै फ्यामिली परिवार।
अनि बुहारी नि त।
अच्छा, र सर्वप्रथममा दीपक सुराङ्गीलाई जम्मै दाजुभाइ, सुराङ्गी जम्मै दाजुभाइ दिदीबहिनी सबैलाई आफ्नो परिचय दिनु भने म अनुरोध गरेँ। जम्ले हात गरेर सबैलाई परिचय। दीपक सुराङ्गी।
अच्छा,
र यसको पछि बुहारी।
नाम? नाम।
आमेन।
नाम त सुराङ्गीकै राख्नुपर्छ है, आमेन त होइन। र हाम्रो दीपक सुराङ्गी, उहाँको फ्यामिली, हाम्रो बुहारी आमेन सुराङ्गी, आमेन सुराङ्गी।
आमेन सुराङ्गी।
र यसको पछि दीपक सुराङ्गी, उसको छोरा, ठुलो छोरा, नाम रोशन सुराङ्गी। र यसको पछि सानो नानी रोहन सुराङ्गी। अच्छा, र विशेष गरी एउटा भन्नु तत्पर गइरहेको छौँ, परेको छ के भन्दाखेरि हाम्रो सुराङ्गी दाजुभाइको जुन सङ्गठन छ, ती सङ्गठन आजदेखि होइन, सबैलाई ज्ञात भयो तिमीहरूलाई पनि आज 25 वर्षदेखि सङ्गठन हामी चलिरहेका छौँ। ती सङ्गठनलाई सधैँ आफ्नो मनमा राखेर र आफूले सधैँ आफ्नो दाजुभाइ इष्टमित्रको ऊ राख्नुपर्छ। र आज यो बुहारी सबै नेपाली कुरा बुझ्नुपर्छ, जान्नुपर्छ है, मैले भनेको कुरा सुन्नु। र आज तिमीहरू मोकोकचुङ बस्छ, मोकोकचुङ बसेकोले हामी सोच्छौँ जे हाम्रो सुराङ्गी दाजुभाइको एउटा अंश मोकोकचुङमा उहाँ हाम्रो बसिरहेको छ, हामी चाहिँ त्यो सोच्छौँ। र तिमीहरूले पनि ख्याल गर्नुपर्छ जे हाम्रो जति पनि बडन्डे, नागाली, बेङ्नाबारी, धरो उरियामघाट अञ्चलमा मेरो सबै आफ्नो दाजुभाइ वंश इष्टमित्र सबैजना छ भनेर सधैँ ख्याल हुनुपर्छ। र हामी चाहिँ यस्तै आफ्नो कार्य उसमा हामी बोलाउँछौँ, निम्ताउँछौँ समयमा। यसरी नै कोही बेला अब यस्ता कुनै कार्यमा आर्थिकको आवश्यकता पर्छ, जस्तो आर्थिक भनेको पैसाको आवश्यकता पर्छ, त्यसमा पनि सहभागिता हुनुपर्छ, माने सहयोग हुनुपर्छ। र बिहे बटल कार्य मरो परो जम्मै कार्यमा तिमीहरू माने सहभागिता माने सहयोग हुनुपर्छ। र त्यो भन्दै ठुलो छोराको उसको नातिको आज पढाइ कति हो, उसले माने उसको स्कुल छ न छैन न क्लास 12 मा। अच्छा, बहुत बहुत धन्यवाद छ। आज मोकोकचुङमा बसेर पनि हाम्रो नाति अब उसले 12 मा माने अहिले के अरे हाई सेकेन्ड्री होइन, हाई सेकेन्ड्री उसले माने पढाइ गर्दै रहेछ र उसलाई बहुत धन्यवाद छ। अच्छा, यो र रोहन सुराङ्गीको उहाँको हाई सेकेन्डरी शिक्षा, उहाँको पढाइमा उहाँलाई हामीले फुलाम गाम्चा र एउटा कलम डटपेन लिएर उहाँलाई हामी स्वागत गर्दैछौँ। फुलाम गाम्चा हाम्रो श्याम सुराङ्गीले रोहन सुराङ्गीलाई फुलाम गाम्चाले स्वागत गर्छौँ भने म उहाँलाई अनुरोध गर्छु। रोशन, आइबी होइन, आइज भन।
यो पनि ल, यो पनि।
र यतिमा नेपाली भाषा त सिक्नुपर्छ, किन बाउ त नेपाली हो त। अब तेरो काहीँ बिहे भयो, काहीँ यदि पायो, रोहन लता हुँदैन त। रोशन लता हुँदैन, रोशन सुराङ्गी, रोशन सुराङ्गी।
रोशन आऊ रहेछ त मेरो।
आऊ हो।
आऊ, आऊ।
अच्छा।
आऊ।
आऊ हुँदैन है, तिम्रो त आऊ हुँदैन, तिम्रो त सुराङ्गी। अब पढाइमा कुनै पनि माने सर्टिफिकेट कुनै उसमा पनि
ठिकै छ अरे मैले।
सुराङ्गी लेख्नुपर्छ, सुराङ्गी। अच्छा, ठिक छ। र।